नमस्ते, म भुवन थापा। आज मेरो धरान बजारको नजिकै भएको एकदमै राम्रो ठाउँमा भएको धरान बजारमा घर खोजिराख्नु भएको छ। सस्तोमा 95 लाखमा 3 तलाको घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो देखियो घर जुन बिक्रीमा आएको घर हो। एकदमै राम्रो ठाउँमा भएको, सबै कुराको सुविधा भएको, स्कुल, कलेज, बजार, चोक सबै थोकको नजिकै भएको, बिजुली अफिसको पनि नजिक, खानेपानी अफिसको पनि नजिकै, नगरपालिकाको पनि नजिक, एनटिसी नेपाल टेलिकमको पनि नजिक र घोपा क्याम्प पनि नजिकै पर्छ। यहाँबाट एकदमै राम्रो ठाउँमा भएको, घामहरू कतैबाट नछिल्ने यो कम्पाउन्ड वाल गरेको घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, एकदमै राम्रो ठाउँमा भएको घर छ। 95 लाखमा 3 तलाको घर धरान बजारमा यो घर जुन बिक्रीमा आएको छ। तपाईँले डाइरेक्ट घरधनीलाई नै कल गर्नुहोला। घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। कसैलाई कमिसन केही पनि दिनु पर्दैन, आफैले डिल गरेर लिन सक्नुहुन्छ। दाममा उहाँले अझै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो देखियो घर जुन बिक्रीमा आएको घर छ, 3 तलाको घर 95 लाखमा धरान बजारमा सबै कुराको सुविधा भएको ठाउँमा नम्बरी जग्गा बनेको घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यता वैष्णव मन्दिर छ नजिकै, यो माता मार्गमा भएको घर छ। तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँ यो भिडियो हेर्नुहुँदैछ भने तपाईँले आफैले आएर यो घर हेर्न सक्ने लोकेसन दिनेछु। कसैलाई सोधिराख्नै पर्दैन, डाइरेक्ट घरधनीलाई नै भेटेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यता पार्किङ दुईवटा बाइक पार्क गर्न मिल्छ। तपाईँलाई पार्किङको लागि पनि यो जुन देखियो कोठा मर्मत गरेर तपाईँले पार्किङको लागि युज गर्न सक्नुहुन्छ त्यो कोठालाई। र साइडमा ठाउँ छोडेर बनाएको छ। सबैतिर घाम लाग्ने ठाउँ छ, घाम छेलिँदैन, घरमा घाम लागिरहेको छ। मार्बलहरू टालीहरू लगाएर एकदमै राम्रो गरेर बनाउनु भएको घर छ। तपाईँलाई म सबै कोठाहरू देखाइदिनेछु, माथि टेरेसबाट वरिपरिको दृश्य पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, मार्बलहरू लगाउनु भएको छ सिँढीमा। यो तल्लो फ्ल्याट चाहिँ भाडामा छ। यता किचन डाइनिङ र यो दुईवटा रुम छ यहाँनिर, दुईवटा रुम भाडामा लागेको छ। यो किचन सहित सबै भाडामा छ तल्लो फ्ल्याट। दुईवटा कोठा देखाउन सकिनँ, म माथि तपाईँलाई देखाइदिनेछु। यो यता ओरतिरपट्टिको रुमलाई चाहिँ तपाईँले यसलाई मर्मत गरेर पार्किङ पनि बनाउन सक्नुहुन्छ। तपाईँलाई पार्किङ चाहिँदाखेरि गाडीको लागि र बाइकको पार्किङ छ। हेर्नुहोस्, अब तपाईँलाई म माथि देखाउन गइरहेको छु। सिँढी मार्बलहरू लगाउनु भएको छ। राम्रो ठाउँमा भएको धरान बजारको नजिकै भएको घर जुन बिक्रीमा आएको छ। 95 लाखमा 3 तलाको घर छ धरान बजारमा। घरधनीले एकदमै सस्तोमा दिएको छु भन्नुपर्छ, सबै आफैले बुझ्नु होला। हेर्नुहोस्, यो लिभिङ रुम ठुलो छ, लिभिङ रुम सेकेन्ड तला देखाइरहेको छु। बाहिर बरन्डा छ। यो वैष्णव मन्दिर माता मार्ग भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। ठुलो बाटोको नजिकै, घोपा क्याम्प पनि नजिकै पर्छ यहाँबाट र रङ्गशाला नजिकै छ र खानेपानी अफिस, बिजुली अफिस, नगरपालिका, नेपाल टेलिकमको अफिस, स्कुल कलेजहरू सबै थोक नजिक भएको राम्रो ठाउँमा भएको यो घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, लिभिङ रुम तपाईँलाई म देखाइदिएँ। अब यहाँ यो सेकेन्ड तलामा दुईवटा कोठा छन्, एउटा लिभिङ रुम र एउटा बेडरुम छ। हेर्नुहोस्, यो टोयलेट बाथरुम, बेडरुम। सानो फ्यामिलीको लागि राम्रो घर छ, दुईवटा फ्यामिली बस्न सक्नुहुन्छ। तल फ्ल्याट भाडा लगाएर माथि एउटा फ्यामिली बस्न सक्नुहुन्छ। टोयलेट बाथरुम सेकेन्ड फ्लोरमा दुईवटा कोठा र एउटा टोयलेट बाथरुम छ भयो। र फर्स्ट फ्लोरमा तिनवटा कोठा र एउटा टोयलेट बाथरुम छ। र टप फ्लोर देखाउन गइरहेको छु। राम्रो छ घर। धरानमा सस्तोमा घर खोजिराख्नु भएको छ, 3 तलाको घर खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई म यहाँसम्म लोकेसन पनि दिनेछु र तपाईँले आफैले आएर हेरेर बुझेर यो घर लिन सक्नुहुन्छ। यो किचन डाइनिङ छ र यता किचन डाइनिङ र एउटा बेडरुम छ। टोटल 7वटा रुम छ यो घरमा। 3टा फर्स्ट फ्लोरमा, 2टा रुम सेकेन्ड फ्लोरमा र 2टा रुम थर्ड फ्लोरमा। टोटल 7वटा रुम र 2टा टोयलेट बाथरुम छ। यतापट्टि बेडरुम छ, तँलाई म देखाइदिन्छु। हेर्नुहोस्, यो बेडरुम अथवा गेस्ट रुम भयो। पूजाको लागि पनि ठाउँ छ, पूजाको लागि पनि स्पेस छ माथि, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। पूजा कोठाको लागि पनि स्पेस छ। हेर्नुहोस्, यो वैष्णव मन्दिर माता मार्ग रङ्गशालाको नजिकै छ। म तपाईँलाई भानुचोकबाट देखाइदिन्छु यहाँसम्मको डिस्टेन्स। पहिले तपाईँलाई टेरेसबाट पनि वरिपरिको दृश्यहरू देखाइदिन्छु, धरान बजारको दृश्य देखाइदिएर। शान्त वातावरण भएको ठाउँमा, राम्रो ठाउँमा धरानमा घर खोजिराख्नु भएको छ, सस्तोमा घर खोजिराख्नु भएको छ। हेर्नुहोस्, यो पूजाको लागि स्पेस छ यहाँ।
भयो। अथवा म बाहिरबाट वरिपरिको दृश्य देखाइदिनेछु। नजिकै छ रङ्गशाला, रङ्गशालाबाट 200 मिटर मात्रै छ यहाँसम्मको डिस्टेन्स। र यता धरान बजार, भानु चोक र गोपा क्याम्प पनि नजिक छ। तपाईँलाई माथि टपबाट देखाइदिन गइरहेको छु। शान्त वातावरण भएको ठाउँमा धरान बजारकै नजिकै भानु चोक यहाँबाट लगभग 2 किलोमिटर डिस्टेन्समा छ र गोपा क्याम्प लगभग 1 देखि 1.5 किलोमिटर जस्तो पर्छ। रङ्गशाला 200 मिटर छ। रङ्गशाला यहाँबाट माथिबाट देखिन्छ। रङ्गशाला हो अगाडि देखिएको। रङ्गशालाको पनि नजिक, नेपाल टेलिकमको पनि नजिक, खानेपानी अफिसको पनि नजिक, बिजुली अफिसको पनि नजिकै, गोपा क्याम्प पनि नजिकै पर्छ। तपाईँलाई म भानु चोकबाट यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। तपाईँले कसैलाई सोधिराख्नै पर्दैन, आफैले आएर यो घर हेर्न सक्ने लोकेसन दिनेछु। र डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु, डाइरेक्ट कल गर्नु होला। हेर्नुहोस्, देखेको धरान भानु चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान भानु चोक आउनुभयो भने भानु चोकबाट उत्तरतर्फ छाता चोक कटेर तपाईँ नेपाल टेलिकम आउनुहुन्छ। छाता चोक कटेर नेपाल टेलिकम आउनुहुन्छ। नेपाल टेलिकमबाट हामी थोरै अगाडिबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। यहाँबाट पश्चिमतर्फ गएपछि सामी चोक आउँछ। डाइरेक्ट तपाईँ धरान सामी चोक भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो सामी चोक हो, धरान सामी चोक। सामी चोकबाट उत्तरतर्फ रङ्गशाला, हेर्नुहोस् यहाँबाट रङ्गशाला जाने बाटो, यो बाटो लगभग 200 मिटर आउनुभयो भने रङ्गशाला आउँछ सामी चोकबाट। हेर्नुहोस्, यो रङ्गशाला हो। रङ्गशाला यहाँबाट थोरै पश्चिमतर्फ जानुपर्ने हुन्छ। तपाईँ डाइरेक्ट धरान रङ्गशाला भनेर पनि आउन सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, यो रङ्गशाला देखिएको रङ्गशाला हो। रङ्गशालाबाट 200 मिटर पश्चिमतर्फ भएको घर छ। हेर्नुहोस्, रङ्गशालाको गेट देखाइरहेको छु। तपाईँ डाइरेक्ट नेपालको कुनै पनि ठाउँबाट धरान रङ्गशाला भनेर आउनुभयो भने रङ्गशालाबाट 200 मिटर पश्चिमतर्फ माता मार्ग भनेर आउनुभयो भने तपाईँ घरमा पुगिहाल्नुहुन्छ। यहाँबाट 200 मिटर आएपछि यो देखिएको घर हो। कसैलाई सोधिराख्नै पर्दैन। रङ्गशालाबाट 200 मिटर पश्चिमतर्फ आउनुभयो भने यो माता मार्गमा भएको यो बाटोबाट उत्तरतर्फ 3 नम्बरको घडेरीमा भएको यो घर जुन बिक्रीमा आएको घर छ, यो घर जग्गा धरान 16 रङ्गशाला माता मार्गमा छ, पश्चिम मोडा भएको घर छ। 95 लाख रुपियाँ दाम तोकिएको छ। 28 फिट मुख र 33 फिट लम्बाइ भएको 5 धुर जग्गा छ। 7वटा कोठा भएको घर जग्गा सबै नम्बरी जग्गालाई टोटल 95 लाख त्यसमा मिलाइदिने कुरा छ। डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु, डाइरेक्ट कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूजा सरकारी अमिनलाई चेक गराएर ओडा काना गरेर बैना गरेर पास गरेर लिनु होला। Thank you. सबै लाइक गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.